हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामी गाउँतिर जाँदैछौँ। सब कुछ अन्धेरा अन्धेरा दिख रहा है। गाउँ चाहिँ कता हो म अब देखाउँछु हजुरहरूलाई, हेर्दै जानुहोला। म चाहिँ गाउँ पनि आइपुगेँ। यो चाहिँ हाम्रो गाउँको मौरी पालन। अनि यहाँबाट चाहिँ त्यो त यस्तो हिमाल पनि देखिन्छ, त्यो चाहिँ माछापुच्छ्रे मौरी पालन। यो रुखको तल चाहिँ फेदीखोला बजार छ, त्यो चाहिँ बाटारी गाउँ, त्यो चाहिँ गलेमको भिर, त्यो देखेको चाहिँ गलेमको भिर, त्यो चाहिँ उलेरी गाउँ, उता चाहिँ हिमाल। सुन्तला पोहोर चाहिँ कस्तो थियो, अहिले चाहिँ मर्न आँटेको रहेछ। यो त मर्नु मर्नु आँटेको रहेछ। सुन्तला चाहिँ भसक्कै फलेको रहेछ, सानसानो फलेको रहेछ, ठुल्ठुलो चाहिँ रहेछ। ल यिनीहरूले चाहिँ यहाँ पटक्का पड्काएको रे। यो चाहिँ तल्लो गाउँ, यहाँबाट चाहिँ अलिकति माथि पर्छ हाम्रो चाहिँ। ल म चाहिँ घर आइपुगेँ। हाम्रो घर चाहिँ यताको छेउदेखि लिएर त्यताको छेउसम्मै छ। फुलबारी माछापुच्छ्रे देखिएछ। यो बाख्रा ओइ को आयो भनेर हेर्दैछ यसले। यस्तो फुल फुलेछ हाम्रो झिमलघाट। हाम्रो भैँसी, भैँसीलाई त यस्तो बार लगाइदिएको रहेछ। ओ भैँसी, एउटा मात्रै रहेछ बाख्रा त। आएर हो क्या हो, माइलीको डिमान्ड बढ्दैछ त। ए माइली यता गयो नि माइली, उता गयो नि माइली मात्रै भनेको सुन्छु। त्यता पनि माइली नै है फेरि मेरो पछाडि पनि। यहाँ चाहिँ बङ्गुरको मासु पाकेछ, यता फेरि भैँसीको हेकुला पाकेछ यहाँ फेरि। हेलो ए हम हे ए हम हे। आज म चाहिँ गाउँतिर आएको छु, गाउँ। यो चाहिँ मेरो भात हो, कम त धेरै खान्छु मैले। म चाहिँ खाएर पनि गुफा पसिसकेको। त्यहाँ त र्याकभित्र केरा पसेछ, स्याउ पसेछ। केरा र स्याउ त र्याकभित्र पो लुकेको रहेछ। त्यही छ, अब म पनि घरभित्र लुकेँ, अब म पनि सुत्छु। ल हामी चाहिँ खानासाना खाएर भैलो खेल्नको लागि रेडी भएर निस्केको। त्यता कान्छी भैलो खेल्न आउने मान्छेहरू यति थोरै छ फेरि। यो चाहिँ हाम्रो भैलोको पैसा उठ्दैछ अझै यहाँ। यता बच्चाहरूको रे फेरि यो।
रोक्नु पर्यो है।
भैलो खेलेकोले खाने भनेर यहाँ चारवटा भालेको हत्या भएको छ यहाँ। ल चारवटा टाउको पनि पस्यो त्यो भित्र।
उता क्या है।
सब कुछ अंधेरा दिख रहा है होइन। यता चाहिँ मेरो सासू हो होइन, फेरि दोस्ती पनि हो फेरि हामी होइन।
सासु आमा हो तर दोस्ती होइन।
सासू आमा हो तर हामी दोस्ती हो फेरि। अनि दोस्तीले के गर्छ अरे फेरि? ऐना हेर्छ होइन। दोस्तीले ऐना हेर्छ। दसैँमा कतिको ऐना हेर्नुभयो अरे?
तर रात दिन 5 दिन
दह्रो 5 दिन। ओ my God, जित्नुभयो कि हार्नुभयो त?
नजित्ने कुरो हुन्छ नि, कहाँ हारेर खेलेको।
ए भगवान्, जित्नुभयो? ल बधाई छ। तिहारमा पनि जित्नु होला, किनकि म त छोडेको है फेरि।
अनि भरे खेलाम भनेको त छोड्नु भयो अरे तपाईँहरूको होस्टले।
बाटोभरि लप्सी झरेर यहाँ त टन्नै रहेछ। ओ माथि लप्सीको बोट, किरा कस्तो कराएको है। ल म त भैलो खेलेर पनि फर्किँदैछु। किरा कराएको आनन्द भइरहेछ। भैलो खेलेर पनि घर जाँदैछु म चाहिँ। यो चाहिँ बनतरुलको बोट हो यो चाहिँ। अनि यो फलेको सानसानो त्यो गेडा छ नि हो त्यो, यो चाहिँ तरुल माथि माथि फलेको, कति धेरै फलेको रहेछ नि यो, कति धेरै फलेको हो नि। टिपेर लानुपर्छ कि क्या हो, कस्तो मिठो हुन्छ यो भुटेर खाने। हेर्नु त कति धेरै फलेको होला नि भगवान। केरा पनि यहाँ यस्तो भयो रहेछ। अहिले त एउटा घारी मात्रै रहेछ यहाँ केरा, तलबाट पो थुप्रै देख्दो रहेछ बेलाउती त, पयालो पयालो भएर पाकेछ। ल म चाहिँ बेलाउती पनि टिपेँ, खासै खान्न कि फेरि। हेर्दा यस्तो छ तर खासै मिठो लागेन। गुलियो त गुलियो छ, टर्र टर्र गुलियो। कस्तो राम्रोसँग फुलेको हो नि। अरे हाम्रो धरी सुन्तला फलेछ त यहाँ त,
पाक्यो एउटा।
त्यो त बिग्रेको होला नि पाकेको त।
अस्ति पूजामा
अब यो इसारा झार्ने भनेर भनेको छ, के गरेर हो? कता आएकोस्? हँ, कता आएकोस्? मेरो बुइ चढ्न आउँछ।
अनि के रहेछ छैन इसारा
यता हेर्नु त, यता मेरो नबनाउनु।
सबिना
बाँदर बुटमा चढ्यो। म चाहिँ इसारा टिप्नलाई यहाँ बुटमा चढेको हो।
देखिँदै
चढ्छु, इसाराको बुटमा नि झुन्डिन्छ,
हेऱ्यो रुख पनि चलेर घाँस झारेर हुन्थ्यो नि माइली।
बुटमा झुन्डेको भएर चाहिँ म अझै माथि जान्छु।
अगुवा
म गएँ है।
उइ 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 उइ, यो हाँगा सुकेछ कि सुके छैन? सुकेछ भने त म त फेरि पित्लिङ पो हुन्छु त, पित्लिङ परम धाम पो हुन्छु त फेरि। हो नि मिसा, म त फेरि
मेरो साथी कहाँ गयो? तैँले लाग्यो बहिनी।
इसारा आयो। कहाँ छ?
तपाईँको टाउको सिधै छ भाइ, हजुरको टाउको सिधा। ल
ए मेरो टाउकोमा लाग्छ होइन।
जुम गर्नै नपर्ने।
किरा देखेपछि मलाई डर लाग्छ। यो बुटमा चढेको बेलामा किरा देख्ने हो भने कसरी आउँथ्यो होला म। तैँले नि के के गर्छस् यार?
अरे आजलाई यो बेलामा किरा देखेको भए म त यसै जग्गा पाउँछ त्यतै हाम फाली जान्थेँ होला। निमिषा
हजुर।
हे म के भन्नु रे,
मलाई यो जिन्दगी।
त्यस्तो त भन्दिनँ है। म चाहिँ नासपातीको बोटको टुप्पामा छु। अब यत्रो के गरेर झर्ने हो? म अघि के गरेर चढेको थिएँ? कम त गाह्रो छ। आइया इसारा त यस्तो यस्तोमा नि अड्केछ। इसारा खोज्न आएको अरे, बाटैभरि इसारा भयो, मान्छे छैन त। कहाँ गयो इसारा खोज्ने मान्छे? माइलीको डिमान्ड बढिरहेको छ। माइलीको डिमान्ड बढिरहेको छ। आजको दिन हो, भोलि त म त भागिहाल्छु। ल आजको दिन पनि भैलो खेलेर सकियो। अब यहाँ चाहिँ भात पकाउँदैछ कान्छीले। अब यहीँ पकाउने हो, मासु पनि यहीँ बनाउने हो, तरकारी।
खाना आउनु।
यता छ कुकम्यान। आज चाहिँ कान्छी कुक हो, आएपछि म कुक हुन्थेँ, आज चाहिँ म चाहिँ नो कुक। भोलिको लागि यहाँ इसारा कटिङ हुँदैछ। यता इसारा कटिङ गर्ने मान्छे, सासू पनि माइली, उता सासू पनि माइली, यता बुहारी पनि माइली। हे भगवान, कति धेरै माइली हो क्या यो घरमा। तिनटा माइली माइली। यता यता हेर्नु त फुपू, अर्को फुपू पनि यता निस्किनु त। तिनटा माइली, दुईटा सासू सासू माइली माइली, बुहारी पनि माइली।
बुहारी पनि माइली। भोलिको लागि इसाराको अचार गर्ने, खसीको मासु 5 किलो, गिरिराज दुईटा।
बुहारी चाहिँ भिडियो बनाउने, सासूले काम गर्ने।
अहिलेको त्यस्तै छ चल्ती, क्या नि हो बुहारीहरू अब।